नमस्कार, आजको यो विशेष कार्यक्रम हेरेर बसिराख्नुभएका तपाईँ आदरणीय सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक महेश पाण्डे अनि क्यामेरामा छन् भाइ सुजन खनाल। आजको यो विशेष प्रस्तुतिमा हामीले तपाईँलाई अहिले नेपाल सरकारले हाम्रा सवारी साधनमा जिपिएस प्रणाली लागू गर्दैछ र खासमा जिपिएस प्रणाली भनेको के हो र यसले कसरी काम गर्छ र यो कसरी चाहिँ नेपालमा आइरहेको छ, यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। र हामी माझमा हुनुहुन्छ यस ई-फास्ट ट्र्याक सोलुसन्स प्रणालीका प्रबन्ध निर्देशक सन्तोष तामाङ र हामी उहाँसँग यो विषयमा कुराकानी गर्न जाँदैछौँ। यतिखेर हामी अब कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। सन्तोषजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
अहिले खास गरी नेपाल सरकारले जुन एउटा भेहिकलहरूमा, गाडीहरूमा चाहिँ यो ट्र्याकिङ सिस्टम भनेर चाहिँ लागू गर्दै पनि छ, यसको कहीँ विरोध पनि भइरहेछ, प्लस चाहिँ अब जसरी नै यो लागू हुने भनेर चाहिँ धेरैले दर्ता पनि गरिसक्नु भएको छ। के हो यो जिपिएस ट्र्याकिङ सिस्टम भनेको चाहिँ?
जिपिएस ट्र्याकिङ भनेको चाहिँ तपाईँको ग्लोबल पोजिसन सिस्टम रह्यो हैन। अब जिपिएस चाहिँ नेपालमा किन कम्पलसरी चाहिन्छ भने अब हरेक गाडीहरू अब दिनै चोरी हुने, अब टिफरले जताभावी मान्छे हान्ने, अब गाडी इन्सुरेन्स भयो भन्दैमा जहीँ त्यहीँ टिफरले मान्छे हानिरहने कुरा पनि भएन। यसले गर्दाखेरि काठमाडौँमा कतिपय गाडीहरू जलाए पनि, गत वर्षमा गाडी जलाए पनि, र यसलाई न्यूनीकरण गर्नलाई चाहिँ विशेष गरी जिपिएस ट्र्याकिङ चाहिँ हामीले नेपालमा लिएर आएको।
जस्तो यसले कसरी काम गर्छ, खासमा के हो सिस्टम चाहिँ, मतलब कसरी जडान गर्नुहुन्छ भन्नुहोस् न।
यो चाहिँ एउटा डिभाइसबाट चल्ने माध्यम हो, जसलाई हामी एउटा चाहिँ अब आफ्नो कम्पनीको प्रोडक्टको नाममा अहिले हामी लन्च गरिरहेको छौँ LT05 Plus भनेर। यसलाई चाहिँ हामीले हार्डवेयर प्लस सफ्टवेयर चाहिँ हाम्रो ग्लोबलमा चल्छ। जुन जिपिएस हामीले जस्तै अब जिपिएस म्याप जुन गुगल म्यापबाट चल्नेमा हामीले चाहिँ यसलाई इन्टिग्रेट गरेर हाम्रो सफ्टवेयरमा बनाएको हुन्छौँ र प्लस हार्डवेयर र त्यसलाई सफ्टवेयर चाहिँ हामीले गुगल म्यापको थ्रुबाट, जसलाई हामीले ई-फास्ट ट्र्याक सोलुसन नामकोबाट चलाइरहेको छौँ।
जस्तो गाडी गुडिरहेको छ, त्यसलाई चाहिँ अटोमेटिक रूपमा यसले के लिँदै जान्छ कि कस्तो, कसरी काम गर्छ, प्रक्रिया चाहिँ के हो?
यसलाई चाहिँ हाम्रो एउटा नेटवर्क हुन्छ जसलाई इमिडिएट एउटा सिम भन्छ। त्यो सिमको थ्रुबाट चाहिँ हामीले यसलाई सिमको थ्रुबाट चाहिँ डिभाइसमा कनेक्ट गरेर चाहिँ यसलाई चाहिँ हामीले सर्भरमा फाल्ने गर्छौँ, जसलाई हामीले क्लाउड सर्भर भन्ने हुन्छ। त्यसबाट चाहिँ हाम्रो जुन डेटा आइरहेको हुन्छ त्यो चाहिँ तपाईँको लाइभ ट्र्याकिङ डेटा हुन्छ, जसलाई हामीले 10 सेकेन्डमा डेटा लिन पाउँछौँ, जुन चाहिँ हिँडेको लाइभ मोसन लिन पाउँछौँ।
ए भनेपछि हरेक मुभमेन्ट चाहिँ जो सवारी धनी हुनुहुन्छ उहाँले थाहा पाउन सक्नुहुन्छ।
हरेक सेकेन्डको मोमेन्ट उहाँले त पाउनुहुन्छ, हरेक 10 सेकेन्डको मोमेन्ट उहाँले पाउनुहुन्छ।
ए जस्तो भनौँ न, अब यो प्रविधि जुन आइरहेछ, सरकारले पनि यसलाई लागू गर्दैछ, यसले धेरै कुराहरू फाइदा हुने रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ होइन। यो प्रविधि चाहिँ नेपालमा कहिलेदेखि चाहिँ तपाईँहरूले ल्याउनु भयो होइन? यो अहिले तत्काल जब सरकारले चाहिँ यसमा लागू गर्यो यसपछि सुरु गर्नुभएको हो कि योभन्दा अगाडि नै तपाईँहरूले गर्नुभएको थियो?
हामीले चाहिँ यो 2016बाट सुरु गरेको हो र मेरो रिसर्च चाहिँ तपाईँको ब्याङ्ककमा चलेको 2015 जुनबाट चलेको थिएँ र हुँदाहुँदा नेपालमा चाहिँ मैले आएर तपाईँको यो चाहिँ तपाईँको 2017बाट चालु गरेँ र स्टार्टिङ चाहिँ मैले 2016बाटै गरेँ हो।
ए भनेपछि नेपालमा 2016देखि नै अहिले 19 भइसकेको छ र कति जति अथवा सवारी साधनमा तपाईँहरूले यो ट्र्याकिङ डिभाइस जोडिसक्नु भएको छ, कस्तो पाउनु भएको छ प्रतिक्रिया चाहिँ?
अब हाम्रोमा विशेष गरी भन्दाखेरि अहिलेसम्म चाहिँ तपाईँको मैले 2022मा जोडिसकेको छु, 2022 2200सम्म भनौँ न, 2200सम्म मैले जोडिसकेको छु र जति पनि कस्टमरलाई मैले जोडेँ उहाँहरूको फिडब्याक राम्रै छ,
ए भनेपछि सबै सन्तुष्ट नै हुनुहुन्छ एक हिसाबले भनौँ।
सन्तुष्ट नै हुनुहुन्छ।
जस्तो भनौँ न, यो ट्र्याकिङ सिस्टम भनिराख्दाखेरि चाहिँ यसले मतलब मात्र पोजिसनको कुरा मात्र जानकारी दिने हो कि त्यो बाहेक अन्य केही कुराहरू पनि यसमा थाहा पाउन सकिन्छ? के के कुराहरू हुन्छन्?
अन्य पनि छ, जस्तै यसमा अब एक वर्षको रिपोर्ट पाउन सकिन्छ। जति पनि हामी अब लास्ट डिभाइस कहिले हालेको त्यहाँबाट चाहिँ अब एक वर्षसम्मको चाहिँ तपाईँको रिपोर्ट थाहा पाउन सकिन्छ र सँगसँगै यसमा चाहिँ अब तपाईँको रिपोर्टहरू जस्तै आज दिनमा कति गाडी कुद्यो र गाडीमा के माइलेजमा कुद्यो, जस्तै तेल हालेर त्यो गाडी कुन माइलेजमा कुदिरहेको छ र सँगसँगै रह्यो अब त्यसमा तपाईँको ओभर स्पिड, हामी स्पिड कन्ट्रोल गर्न सक्छौँ।
ए
मानौँ कुनै गाडी चाहिँ अब टिफर मान्यौँ 60 स्पिड गाडी कुदिरहेको छ भने अब त्यो ड्राइभरले 80-90 कुदायो भने त एक्सिडेन्टको बढी सम्भावना हुन्छ। त्यसलाई हामी एउटा लिमिटेसन स्पिड बनाउँछौँ जसलाई हामी 60मा राख्न सक्छौँ। र सँगसँगै अन्य अरू रिपोर्टहरू जस्तै अब गाडी बसिरहेको ठाउँमा ड्राइभरले एसीहरू खोलेर बस्छ, त्यसलाई फ्युलहरू बढी खाने प्लानहरू हुन्छ, कन्जम्सन भइरहेको हुन्छ, त्यसलाई हामी न्यूनीकरण गर्नलाई चाहिँ हामीले लट अफ धेरै रिपोर्टहरू क्रिएट गरिरहेको छौँ अहिले।
भनेपछि यसले चाहिँ टोटली भन्दाखेरि चाहिँ जुन सवारी साधन हुन्छ त्यसको सूक्ष्म कुराहरू पनि हेर्न सक्छ यसले।
सकिन्छ।
कसरी रिड गर्छ त्यो कुरालाई चाहिँ, यसले कसरी जोड्नुहुन्छ तपाईँ?
रेट चाहिँ हाम्रो डेटाले गर्छ, हाम्रो जुन हार्डवेयर छ त्यो हार्डवेयरले रिड गर्छ, त्यो हार्डवेयरलाई रिड गर्न चाहिँ हाम्रो डेटा युज हुन्छ।
ए जस्तो मानौ मैले गाडी चलाइरहेको छु, त्यो ड्राइभरको रूपमा गाडी चलाइरहेको छु, मलाई त्यो बिगार्न मन लाग्यो भने त्यो सक्छु मैले?
सकिएन, ड्राइभरले बिगार्न लागि पनि सकिएन र अननोन व्यक्तिले अरूले आएर त्यो डिभाइसलाई टच पनि गर्न सकेन, किन त्यो गर्ने बित्तिकै हाम्रो अलर्ट म्यानेजमेन्ट सिस्टमले फेरि क्याच गरिहाल्छ।
ए भनेपछि यो एउटा सुरक्षाको हिसाबले पनि निकै महत्त्वपूर्ण छ जस्तो लाग्यो। जस्तो गाडी मानौ कसैको गाडी चोरी भयो, कसरी पत्ता लगाउन सकिन्छ यो हालियो भने चाहिँ? किन उसले गाडी त अब अफ गरेको हुनसक्ला, कन्डिसन त धेरै हुनसक्ला।
पत्ता त अब त्यतिकै पनि लाग्ने भयो पोजिसन भइसकेपछि होइन, अब हामी डिभाइस भइसकेपछि त्यतिकै पनि पत्ता लाग्ने भयो। र अर्को कुरो भनेको गाडी चोरिरहेको सम्बन्धमा चाहिँ हामीले आफ्नै मोबाइलबाट चाहिँ गाडीलाई चाहिँ पूर्ण रूपमा बन्द गर्न सक्छौँ।
ए भनेपछि अन होस् या अफ होस् त्यो पत्ता लगाउन चाहिँ सजिलो छ निकै।
सजिलो पनि छ र यदि उसले अफै गरेको भयो भने त्यसलाई पुरै टोटली ड्यामेज पनि गर्न सकिन्छ, त्यो गाडी नचल्ने नै त्यहाँ बनाउनु पनि सकिन्छ।
त्यति धेरै मतलब त्यति फङ्सन चाहिँ यो कसरी आविष्कार भयो यो सिस्टमको चाहिँ के थाहा छ तपाईँलाई? हुन त तपाईँ आफै सिङ्गापुरमा बसेर यसको चाहिँ काम पनि गर्नुभयो, ट्रेनिङ पनि लिनुभयो, कसरी आयो यो सिस्टम चाहिँ?
यो चाहिँ तपाईँको अहिले प्रायः जस्तो यो बाहिरमा चाहिँ धेरै नै छ, नेपालमा चाहिँ अहिले तपाईँको लगभग 2007बाट सुरु भएको, तर मैले चाहिँ 2015बाट रिसर्च गरेको थिएँ। यो चाहिँ के छ भने अब नेपालमा चाहिँ अब सुरुवातभन्दा पनि अब जिपिएस चाहिँ अहिलेसम्म हाम्रो नेपालमा अपडेट चाहिँ पुरै भइसकेको छैन। लास्ट असारमा मात्रै भर्खरै भर्खरै हाम्रो चाहिँ आउँदैछ र यसलाई चाहिँ हामीले तपाईँको इनिसियली अब सुरुवातभन्दा पनि जिपिएस चाहिँ अब यहाँ चाहिन्छ भनेर चाहिँ भर्खर भर्खर मान्छेको माझमा पुग्दैछ।
जस्तो कतिको अब धेरै कुराहरू थाहा पायौँ हामीले यसबाट, सुरक्षाका कुराहरू, अनि हामीले सुरक्षा सँगसँगै धेरै अपडेटहरू लिन सक्दा रहेछौँ होइन। अब कति अब खर्चको कुरा आयो नि त, अब त जोड्नु पऱ्यो होइन, कस्तो कस्तो गाडीमा कसरी जोड्ने त, खर्च पनि महँगो पो हुने हो कि यत्रो सिस्टम लाग्ने कुरा थाहा पाउने चिज त महँगो हुनसक्छ भन्ने हुनसक्छ। टेक्नोलोजी कुरा भनिदिनुहोस् न के छ
यसमा त्यस्तो छ, अब बाइकहरूमा लगाउँदाखेरि चाहिँ अब हामीले 3500मा दिइरहेछौँ। त्यसमा चाहिँ अब एक वर्षको वान टाइम कस्ट हुन्छ। त्यसमा चाहिँ अब तपाईँको एक वर्षपछि चाहिँ उसले 2500 पेमेन्ट गर्नुपर्ने हुन्छ होइन। सुरुमा चाहिँ हामीले 3500मा दिइरहेको छ।
एनुअल चार्ज
एनुअल रेन्ट एएमसी चार्ज हामी चाहिँ तपाईँको 2500 लिइरहेको छौँ पर इयरली। त्यसमा तपाईँको सर्भिस हुन्छ, नेटवर्क हुन्छ, त्यो पनि अब हाम्रो स्टाफहरूले कम्युनिकेसन गरेर हुन्छ, डे टु डे कम्युनिकेसन गरेर हुन्छ कस्टमरसँग होइन। त्यो कुराहरूलाई अनि ठुल्ठुलो अब जस्तै फोर व्हिल गाडीहरू छ, थ्री फोर छ भने चाहिँ हामीले 11,500, 11,500 चाहिँ लिइरहेको छौँ।
जस्तो कोही कस्टमरले जोड्यो उसको डिटेल चाहिँ उसले कसरी हेर्छ? मतलब तपाईँहरूलाई सोधेर थाहा पाउँछ कि उसले सजिलै मोबाइलबाट थाहा पाउने हो कि कम्प्युटरबाट थाहा पाउने हो कि म्यासेज पो आउने हो कि के हो त्यो चाहिँ टेक्नोलोजी?
हाम्रो यस्तो छ, फर्स्ट अफ अल त कस्टमरको पहिले युजर भन्छ, कस्टमरको जति पनि डेटा लिइसकेपछि उसको हामी युजर बनाउँछौँ। उसको एउटा क्लाइन्ट युजर बनाइसकेपछि हाम्रो ई—फास्ट ट्र्याक सोल्युसनमा गइसकेपछि चाहिँ उहाँ अथवा हाम्रो मोबाइल एन्ड्रोइड भर्सन EFTS tracker प्रोमा गइसकेपछि चाहिँ उहाँले हामीले दिएको युजर चाहिँ लगइन गरिसकेपछि तब उहाँको गाडी चाहिँ पूर्ण रूपमा त्यहाँ देखिन्छ।
भनेको मतलब मोबाइलमा एप हुन्छ तपाईँहरूको,
मोबाइलमा हाम्रो एउटा लगइन बन्छ जुन एपबाट, र कम्प्युटरमा हाम्रो वेबसाइट लगइन गरेपछि त्यहाँ हाम्रो क्लाइन्ट लगइन भन्ने छ, त्यहाँ गइसकेपछि चाहिँ कस्टमरले पूर्ण हामीले दिएको लगइनबाट चाहिँ उसले लगइन गर्नु पाउँछ।
भनेपछि तपाईँहरूले पनि मोनिटरिङ गरिराख्नु भएको हुन्छ स्टाफ राखेर चाहिँ के के कुराहरूलाई चाहिँ मोनिटरिङ गरिराख्नु भएको हुन्छ?
हामीले गरिरहेको हुन्छौँ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि अब कतिपय कस्टमरहरू अलमोस्ट बिजी भइरहेको हुन्छ। अब हामीसँग तिन चारवटा अलरेडी कस्टमर छ, अहिले सिमराको जुन प्रोजेक्टमा काम भइरहेछ, गाडी अहिले उहाँसँग 60वटा छ, उहाँ चाहिँ अहिले भर्खरै मात्रै अहिले ब्याङ्कक जानुभयो होइन। अस्ति उहाँको गाडी चाहिँ यहाँ कसरी चलिरहेको छ भन्ने कुरो चाहिँ हामी पूर्ण रूपमा मोनिटरिङ गरेर त्यो जति पनि रिपोर्ट चाहिँ हामी उहाँलाई ब्याङ्कक ट्रान्सफर गरिदिन्छौँ।
जस्तो यो जोडिसकेपछि तपाईँको कस्टमरहरूले जति छन् नि, जो सवारी धनीहरू भनौँ, चालकहरू नभनौँ, धनीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ तपाईँहरूलाई?
अहिलेसम्म त एकदमै राम्रो छ। हाम्रो यसमा सेल्स भन्दा पनि सर्भिस बढी इम्पोर्टेन्ट हुन्छ। जिपिएस ट्र्याकिङमा भनेको अब कतिपयलाई थाहै छैन अहिलेसम्म जिपिएस के हो भन्ने कुरो, र दिइसकेपछि पनि उहाँले कसरी युज गर्ने थाहा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले सर्भिस टिमलाई चाहिँ अलिक बढी फोकस गरेर र म्याक्सिमम् सर्भिस गर्न चाहिँ लागिरहेको छ र यसले गर्दा धेरै नै सन्तुष्टि छ।
है भनेपछि तपाईँहरूसँग अब कसरी सम्पर्क गर्ने? तपाईँहरू बाहेक अरू पनि हुनुहुन्छ कि अथवा चाहिँ तपाईँहरूलाई सम्पर्क गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ?
हुन त अब जिपिएस ट्र्याकिङ कम्पनी धेरै नै छन्, कतिपय फ्रड कम्पनीहरू पनि छन्। अहिले भर्खर भर्खरै तपाईँको एउटा एनिभर्सरी पनि भयो, एपी वानले भर्खरै पनि दिइरहेको थियो। र अब कन्ट्याक्ट भन्नुपर्दाखेरि हाम्रो वेबसाइटमै गएर त्यहाँ कन्ट्याक्ट डिटेलहरू छ, ई—फास्ट ट्र्याक सोल्युसनमै गएर त्यहाँ चाहिँ पूर्ण रूपमा उहाँले भऱ्यो भने हामी ट्र्याकिङ फेरि उपलब्ध गराउन सक्छौँ।
भनेपछि धेरै कुराहरू चाहिँ हामीले आजको यो कुराकानीबाट पनि थाहा पाइराखेका छौँ होइन, कति महत्त्वपूर्ण छ भनेर। विदेशतिर यो लागू भइसकेको छ, नेपालमा चाहिँ अब हुन त सरकारले यो मालवाहक गाडीहरूलाई चाहिँ बढी यसलाई जोड्न खोजिरहेको छ, तर हामीले यो बुझ्न सक्छौँ कि मालवाहक मात्र नभएर हरेक सवारी धनीले यसलाई जोड्यो भने चाहिँ आफ्नो सवारी साधन चाहिँ आफ्नो आँखा अगाडि सधैँ पाउन सक्छ।
सधैँ पाउन सकिन्छ।
हजुर, जस्तो अब हामीले धेरै कुराहरू गरिराख्दाखेरि जस्तो अर्को एउटा महत्त्वपूर्ण कुरा पनि के रह्यो भने यो एनुअल चार्ज तिरिरहनु पर्ने जुन 2500को कुराहरू, यो हरेक सवारी साधनले त्यही एउटा समान हुन्छ कि फरक फरक हुन्छ सवारी अनुसार चाहिँ?
यो चाहिँ बाइकको लागि हो, सानो भेहिकल्सको लागि, टु व्हिल्सको लागि तपाईँको 25 हो। र जस्तै गाडीहरू टिफरमा लगाउन सकिन्छ भने अब त्यसमा कतिवटा गाडीमा लगायो भन्ने पनि फरक पर्छ होइन। त्यो अनुसारले चाहिँ अब त्यसमा चाहिँ हामीले 3500देखि, ए सरी 3000देखि लिएर 4000सम्मको रेसियोमा पर्छ होला।
महिना।
मतलब कतिवटा गाडी भन्नाले एउटै मान्छेको धेरैवटा गाडी अनुसार नै फरक हुन्छ कि अथवा के परवटा गाडीको फरक फरक हो?
जस्तै अब 5देखि 10वटा भयो भने उसलाई एनुअल चार्ज पर्ने भनेको तपाईँको 4000, अब 10देखि 50 भयो भने उसलाई 3500, 50देखि 100 भयो भने 3000।
ए भनेपछि त्यो अनुसारको एउटा सुविधा पनि रहेछ। यसले एकचोटि जोडिसकेपछि कति वर्ष काम गर्छ अथवा चेन्ज गर्नुपर्ने केही हुन्छ कि हुँदैन?
एक वर्षसम्म यसको चाहिँ रिप्लेसमेन्ट ग्यारेन्टी छ, त्यसपछि चाहिँ यो 7 वर्षसम्म चाहिँ तपाईँको कन्टिन्यू चलेको हुन्छ। र अर्को पनि यसमा के छ भने तपाईँको अहिले हाम्रो यो नेपालमा जति पनि जिपिएस ट्र्याकिङ आएको छ यो चाहिँ 2GSM जस्तै 2Gमा चलिरहेको छ। जस्तै हाम्रो पहिले लास्ट तपाईँको 3-4 वर्ष पहिला चलेको 2G अहिले चलिरहेको छ भने हाम्रो डिभाइस चाहिँ तपाईँको अटोमेटिकली अपडेट हुन्छ। जस्तै हाम्रो अहिले 4Gसम्म जान्छ, अहिले हाम्रो 3Gमा चलिरहेछ भनेको गाडी जति चलेको त्यो एक्युरेसी नै आउँछ। 2G भनेको चाहिँ तपाईँको एक्युरेसी आउँदैन।
भनेपछि यसमा मोबाइलमा लाग्ने सिम अनुसारले त्यो नेटको काम गर्ने हो कि कसो हो?
हो, तर अलिक फरकै हुन्छ,
मतलब हामीले मोबाइलमा ब्यालेन्स हालेर नेट चला जस्तो त्यस्तो त्यसरी पैसा काट्ने सिस्टम हो हुन्छ कि अथवा अलिकति अर्कै हुन्छ, कस्तो हो यो?
सिस्टम त्यही नै हुन्छ, तर यसलाई अब इयरली गर्ने कि मन्थली गर्ने भन्ने मात्रै फरक हुन्छ।
हजुर।
जस्तै हामी रिचार्ज इयरली वान टाइम गऱ्यो भने इयरलीसम्म चल्छ, अब महिनै पछि गर्छु भन्दा महिनै पछि पनि गर्न पाइन्छ।
जस्तो नर्मल्ली भनेपछि डाटा कति खाने भन्ने पनि आउँछ जस्तो लाग्यो मलाई हो। यसमा कति डाटा युज हुन्छ भन्ने नर्मल्ली
तपाईँको एक वर्षमा 1235 रुपियाँ गऱ्यो भने पुग्छ 12 महिनामा, 1235।
कति भन्नुभयो भनेपछि? ए ओके, भनेपछि त्यति महँगो पनि होइन यो हिसाबले चाहिँ। किन भन्दाखेरि हामीले नेट जति चलाउँदाखेरि एकै दिनमा 500-600 पनि त सकिया हुनसक्छ नि त नेटबाट डाइरेक्ट चलायो भने चाहिँ त्यति महँगो पनि होइन जस्तो लाग्यो। हामी अन्ततिर पनि छौँ, धेरै कुराहरू चाहिँ मैले सोधेँ जस्तो लाग्छ, जस्तो हामीले सवारी धनी तथा यात्रुलाई जानकारी हुने कुराहरू, खर्च कटौतीका कुराहरू पनि हेऱ्यौँ हामीले, फ्युलका कुराहरू अनि अधिक सुरक्षाको कुराहरू पनि हेऱ्यौँ र अर्को जस्तो यो चोरी रोकथामका कुराहरू पनि गऱ्यौँ। समग्रमा हामीलाई यो डिभाइस एकदम चाहिँ सबैको लागि इम्पोर्टेन्ट छ जस्तो लाग्यो। अन्त्यतिर पनि छन् सम्पूर्णलाई जो हामीलाई यतिखेर विभिन्न मिडिया मार्फत हेरिराख्नु भएको छ, यो डिभाइस तपाईँले पनि जोडेर आफ्नो सामानको सुरक्षा आफूले गर्नुहोस् र त्यसको लागि चाहिँ यो एउटा प्रभावकारी माध्यम चाहिँ कसरी भन्नुहुन्छ?
यसमा चाहिँ के छ भने अब नेपालमा अहिले धेरै नै अब हामी त यो जिपिएसलाई मात्रै नभएर अल होस् नेपाललाई नै चेन्ज गर्ने प्लानमा छौँ। त्यस कारणले गर्दा अहिले हामीले बलात्कारी केसहरू भयो, अब सँगसँगै अब यो बलात्कारी केससँगै लिएर बेचबिखन केसहरू भयो, अब बाटोमा एक्सिडेन्ट हुने केसहरू भयो, जस्तै अब यो जङ्गलको भिजन क्यामेराहरू भयो, यो सम्पूर्णलाई चाहिँ हामीले के गर्छौँ भने अब अहिले सबै कुरो हुने भनेको सेटेलाइटबाटै माध्यमबाट हुने हो। प्रत्येक व्यक्तिसँग अहिले कसैको हातमा बिना मोबाइल बस्न सक्दैन भने त्यही मोबाइललाई युटिलाइज गरेर चाहिँ हामीले यो जति पनि जिपिएसलाई चाहिँ एउटै कन्ट्रोलमा, जस्तै पनि मान्छे धेरै टाढा जान चाहँदैन, कसैलाई खाना पनि चाहियो भने तपाईँको यदि कसैले अर्डर गर्छ भने त्यो खाना मोबाइलबाटै अर्डर गरेर उसले घरमै खान चाहन्छ, किन उसँग टाइमै छैन। त्यो टाइमलाई चाहिँ तपाईँको टोटली न्यूनीकरण गर्ने हिसाबले चाहिँ हामीले यो टेक्नोलोजीलाई बिल्ड गरेको। अहिले हामी स्टार्टिङ जिपिएसबाट छौँ, तर फ्युचर हाम्रो धेरै लामो छ। अब सम्भवतः म युज गर्नुहोस् नै भन्छु होइन, आफ्नो सामानलाई त युज गर्नै भन्नु पऱ्यो।
र पक्कै पनि टेक्नोलोजी भन्ने कुरो चाहिँ नयाँ नयाँ आइरहेका छन् र ती टेक्नोलोजीले चाहिँ हाम्रो जीवनलाई निकै सहज बनाइरहेका छन् भनेर हामी बुझ्न सक्छौँ।
एकदमै।
हस्, धन्यवाद सर, हामीसँग कुराकानी गरिदिनु भयो।
हस्, नमस्कार, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ ई-फास्ट ट्र्याक सोलुसन्स प्रा.ली.का प्रबन्ध निर्देशक सन्तोष तामाङसँग र उहाँले सवारी साधनहरूमा लाग्ने जिपिएस सिस्टम, ट्र्याकिङ सिस्टम कसरी काम गर्छ, यसको उपयोगिता किन छ, कति मूल्यमा प्राप्त गर्न सकिन्छ, कसरी प्राप्त गर्न सकिन्छ, यी कुराहरू तपाईँले थाहा पाउनुभयो होला। केही भयो भने हामीलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। हामी पुनः फेरि यो विषयलाई तपाईँको माझमा भिडियो बनाएर नै प्रस्तुत गर्ने नै छौँ। यतिन्जेल हामीलाई हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। क्यामेराम्यान भाइ सुजन खनाललाई धन्यवाद दिँदै महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।